बचाउनु भयो। डाक्टर देवकोटा अमर रहन्, डाक्टर देवकोटा अमर रहन्, डाक्टर देवकोटा अमर रहन्, डाक्टर देवकोटा अमर रहन्। डाक्टर साहबले मलाई दुईचोटि अपरेसन गरेर बचाउनु भएको डाक्टर साहब, डाक्टर देवकोटा अमर रहन्।
ओली त हिँडिसक्यो।
थोरै।
के हामी पनि त्यहीँ गएर बाइट लिने हो? सुषमा जस्तो लागेको थियो।
उहाँ बिरामी भएको बेलामा म भेट्न पनि आएको थिएँ। त्यो बेला उहाँले भन्नुभयो, राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति तपाईँहरूले आगामी पिँढीले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो। उहाँका ती भनाइहरू विशेष मननीय रहेका छन्।
जिन्दगीको अन्तिम मोडमा हुँदा पनि देशभित्रै उपचार गराएका डाक्टर देवकोटाबाट समग्रमा राजनीतिज्ञहरूले के सिक्नुपर्छ?
मैले भनिहालेँ त्यो देशभक्तिको भावना उहाँ इन्डियामा जानुभयो। उहाँ बेहोस गर्नुभयो कि अहिले अब बिरामी सन्चो हुँदैन भन्ने अवस्था भइसकेपछि उहाँ अब देशमै बसेर मेरो चाहिँ अन्तिम दिन चाहिँ मैले त्यही देशमै स्वदेशमै बिताउँछु भनेर जुन सोच्नुभयो त्यसको लागि हामी धन्यवाद।
Thank you so much.
कम प्रयास गरे हो भाइ, प्रयास धेरै गरे।
इलेक्ट्रोनिक प्रपोजल लगाउनु हो। ल पुग्छ 10 मिनट।
त्यस्तै भन्ने सुनेको, त्यस्तै भन्ने सुनेको।
बजेला धेरै नसक्नु।
दाइ छेक्यो नि हामीलाई, दाइ छेक्यो नि।